छोरीको रोल छ भन्ने मैले सुने होइन। झरीपछिको इन्द्रेणीको ट्रेलर पनि हेर्नुभयो, तपाईँ आफैलाई चाहिँ कस्तो लाग्यो ट्रेलर?
राम्रो लाग्यो। अभियसली मैले काम गरेको छु यसमा, सो अभियसली राम्रो, आफ्नो गरेको काममा त कसलाई नराम्रो लाग्ला र होइन, राम्रो लाग्यो।
झरीपछिको इन्द्रेणीमा चाहिँ कसरी जोडिनु भयो हजुर? कसले हजुरलाई यहाँ झरीपछिको इन्द्रेणीसँग काम गराउनसम्म ल्यायो?
मलाई चाहिँ हाम्रो अर्जुन मामा, म चाहिँ मामा भनेर डिनोट गर्छु किनकि मलाई भान्जी भन्छन्छ। सो उहाँले पहिले पनि हाम्रो सकिगोनी भन्ने सिरियल थियो नि उहाँको, सो त्यो टाइममा चाहिँ सकिगोनी सिरियलमा पनि मलाई कन्ट्याक्ट गर्नुभएको छ क्या, आउनुहोस् खेल्नलाई भनेर। सो त्यो टाइममा अलिक केही नमिलेर म गएको थिइनँ, तर यो टाइम चाहिँ मुभीको लागि उहाँले मलाई कल गर्नुभयो। सबभन्दा सुरुमा मामुलाई कल गरिसक्यो, सो मामु र म गयौँ भेट्नको लागि। सो उहाँले हेर्नुभयो, अडिसन लिनुभयो, अनि त्यसपछि मात्र म यो क्यारेक्टरको लागि म चुज भएको हो। मेरो ठुलो मामु हो, मेरो मामुको दिदीको दिदी हो उहाँ, दिपा मामु। होइन नि, अडिसन भयो, अडिसनबाटै हो आएको होइन। मैले यो क्षेत्रमा म भएको अहिले मात्र होइन फेरि होइन, म दिपा मामुले मलाई काहीँ रेकमेन्ड गरिदिन्छ, यो हुन्छ त्यो हुन्छ भनेर चाहिँ म यहाँसम्म पुगेको होइन। मेरो आफ्नै स्ट्रगल छ, आफ्नै मेहनत छ, जुन हजुरहरूले मुभीमा हेर्नुहुनेछ होइन। सो एकैचोटि मलाई first time, I still remember, मैले फर्स्ट टाइम क्यामेरा फेस गर्दाखेरि होइन, सो त्यो यो मुभीमा मैले फेस गरेको भएको भए चाहिँ म आफै अहिले सक्ड हुन्थेँ होला कि, लाइक म गर्न सक्दिनँ थिएँ जति मैले मेहनत गरेको छु। सो फर्स्ट टाइम जहिले पनि टफ हुन्छ र यो अहिलेदेखिको जर्नी होइन, धेरै अगाडिदेखिको जर्नी हो मेरो।
झरीपछिको इन्द्रेणीमा चाहिँ त्यो टिममा चाहिँ हजुरलाई सबभन्दा मनपर्ने कलाकार या मनपर्ने व्यक्तित्व को हुनुहुन्छ?
मैले सबै सिनियर आर्टिस्टसँग काम गर्न पाएको छु है, सो म त्यसको लागि एकदम ग्रेटफुल। मलाई एउटा मात्रै हुनुहुन्न, धेरै, रमेश सुप्रेती, सरिता दिदी, हाम्रो दिपा मामु अभियसली होइन, गणेश ठुलो बाबा, मेरो मुभीमा ठुलो बाबा हुनुहुन्छ, त्यही भएर ठुलो बाबा भन्छु। सो सबैजना एकदमै कम्प्याटेबल, एकदमै जेन्युन, एकदमै माया गर्नुहुन्छ मलाई। सो सबै मनपर्छ मलाई।
रमेश सुप्रेती सरसँग पनि काम गर्नुभयो, रमेश सुप्रेती सर चाहिँ कस्तो लाग्यो हजुरलाई पर्सनली, हजुरले जति चिन्नुभयो त्यतिमा चाहिँ?
मलाई उहाँको पर्सनालिटी एकदमै मनपर्छ। उहाँ जो हुनुहुन्छ, जसरी आफूलाई प्रेजेन्ट गर्नुहुन्छ, त्यो मलाई बेस्ट लाग्छ उहाँको, एकदमै बेस्ट। धेरै बोल्नु पनि हुन्न, ठिक्क बोल्नुहुन्छ, हँसाइरहनुहुन्छ, भेरी गुड।
जस्तै हजुर त बेहुली बन्नुभएको थियो, हजुरको बेहुला या मङ्गेतर बन्नु भएको आर्टिस्ट हुनुहुन्थ्यो आर्चरजी। आर्चरजीको आज नाम पनि लिएन, सायद बिर्सियो होला, छुट्याइयो होला, इभेन्टले गर्दा केही फरक परेन, प्रेसरमा हुनुहुन्थ्यो होला उहाँहरू। आर्चरजी चाहिँ कस्तो मान्छे, कस्तो व्यक्तित्व, उहाँलाई चाहिँ तपाईँ कसरी चिन्नुहुन्छ?
मैले उसलाई एकदमै हार्डवर्किङ होइन, उसको गोल छ होइन, उसलाई थाहा छ कि ऊ कहाँ जाँदैछ भनेर, के छ भनेर चाहिँ उसलाई थाहा छ। सो मैले त्यो देखेको छु, ऊ पक्कै पनि एक दिन एकदमै माथि पुग्छ र उसको जति मेहनत छ सबै त्यो फल निस्किन्छ, त्यति चाहिँ मलाई थाहा छ।
त्यसमा आर्चरजीले डान्स पनि गर्नुभएको छ। आर्चरजी एकदम मिठो डान्स देखियो, उहाँ कतिको डान्स गर्ने मान्छे हो? अरूतिर त डान्स गरेको देखिँदैन नि त प्रायः, उहाँको डान्स चाहिँ हजुरलाई कस्तो लाग्यो त?
एकदमै राम्रो, ऊ त डान्सरै हो जस्तो लाग्छ मलाई त। उसले आफ्नो पोस्टहरू पनि हालिरहेको हुन्छ कि स्वैग डान्स गरेको गरेको। सो लोक अलिकति त्यस्तो टाइपको गीत पनि उसले राम्रो गर्दो रहेछ भन्ने मलाई लाग्यो, किनकि ऊ अलिक स्वैगवाला, त्यो के भन्छ त्यसलाई, what kind of song dance is that, त्यो कस्तो के भन्छ थाहा छ हजुरलाई, हिपहप टाइपको डान्सहरू गराएको छ नि त। सो यसमा उसले राम्रो गर्यो, मलाई एकदमै राम्रो लाग्यो उसको पर्फर्मेन्स।
लास्टमा आर्चरजीलाई चाहिँ के भन्न चाहनुहुन्छ यहाँबाट? ल
यहाँबाट आर्चरसँग भेट हुन पायो यो मुभीबाट होइन। सो सुरु दिनदेखि नै आर्चर र म चाहिँ एकदमै क्लोज भइहालेको थियो, ऊ पनि बोलिहाल्ने, म पनि बोलिहाल्ने, दुईजना एकदमै कम्प्याटेबल थियो। सो एज टाइम उसलाई चिन्न पायो, खुसी लाग्यो, अनि आगामी दिनहरूमा पनि उसँग काम गर्न पाऊ भन्ने लागिरहेको छ। त्यही हो।
फेरि पनि अरू नेक्स्ट प्रोजेक्टहरू आर्चरजीसँग गर्न मन छ कि छैन?
अफकोर्स, why not, छ छ हजुर। हस्, thank you.